अलिकति हाउस रुल लगाइदिउँ है। त्यो भने चाहिँ तपाईँहरूको कसैको फोन टुवा गरेर बज्ने छ भने सबैलाई साइलेन्समा राख्न मैले अनुरोध गरेँ। गरिदिनु भयो, सबैजनाले गर्नुभयो कि भएन? भन्दा भन्दै बज्छ नत्र पछि। मैले हो, मेरो पनि भाइब्रेसनमा छ, केही फरक पर्दैन है, सबै भयो है कि त्यो। ल हस्। अनि बिचमा कुरा हुँदाखेरि चाहिँ यो धेरै पत्रकार भएको ठाउँमा म पनि पहिला भूतपूर्व पत्रकार, यसो गफ गर्नु मन लाग्दो रहेछ साथीहरूसँग। त्यसो हुनाले तपाईँहरू पनि एक आपसमा चाहिँ गफ नगरिदिनुहोस् है पछाडि पनि। हस्, धेरै धेरै धन्यवाद। सबभन्दा पहिला नेसनल प्रेस क्लबलाई म साँच्चीकै आभार प्रकट गर्न चाहन्छु, किनभनेदेखि केही पत्रकार साथीहरूसँग भेट्ने भन्ने कुरा थियो, तर उहाँहरूले यसलाई एक किसिमले भन्यो भने हजुर,
सन्देश पठाएको हो। तपाईँ ढुक्क हुनुहुन्छ 21 गते चुनाव हुनुहुन्छ भन्ने पहिलो प्रश्न चाहिँ यो हो। एकदमै ढुक्क हुनुहुन्छ कि कन्फ्युजमा हुनुहुन्छ अझ पनि होला नहोला भन्ने?
तपाईँले सुरुमै यस्तो गाह्रो प्रश्न किन सोधे?
फ्लोर ओपन गरिदिएको मैले साथीहरू सोध्छु।
हजुर, फागुन 21 गतिको चुनाव मैले काहीँ काहीँ भनिसकेको छु। यो मेरो व्यक्तिगत चाहना है। मैले के भनेको छु भने यो पटक काठमाडौँ क्षेत्र नम्बर 1बाट म विजय हुन्छु भन्ने कुरामा म 100% होइन 200% विश्वस्त छु। किनभनेदेखि काठमाडौँ क्षेत्र नम्बर 1मा विगतमा विभिन्न पार्टीमा भोट हालेका मतदाताहरूले नै मलाई माया र स्नेह गरेर व्यापक रूपमा कार्यक्रमहरू गरिदिनु भएको छ। मैले दुईटा निर्वाचन छिनो मतान्तरले हारेको हुनाले तेस्रो निर्वाचन जित्न लाग्दाखेरि म भित्र त्यो खुसी हुनु र जित्छु भन्ने आत्मविश्वास हुनु स्वाभाविक हो। तर मैले जित्ने र आउँदो संसदले चाहिँ मैले भनेको एजेन्डामा अथवा हाम्रो पार्टीले चाहेको एजेन्डामा यो देशलाई लान सकेन भने यो देशको हित हुँदैन भन्ने कुरामा म प्रष्ट छु। त्यस कारणले गर्दाखेरि मैले के भनिरहेको छु भने चुनाव बरु अलिकति पर सरोस् र चुनावभन्दा अगाडि नै देश नवीन समझदारीमा जाओस्। शान्तिपूर्ण सङ्क्रमणबाट, शान्तिपूर्ण सङ्क्रमण कसरी सम्भव हुन्छ भने सर्वपक्षीय धेरैभन्दा धेरै पार्टीहरूको, ठुला पार्टीहरूको सहमतिबाट सम्भव हुन्छ। शान्तिपूर्ण सङ्क्रमण मार्फत संविधानको सर्भिसिङ होइन, ओभरअलिङ गरौँ भनिरहेको छु मैले। सर्भिसिङ भनेको तपाईँले मोटर गाडी अलिअलि बिग्रियो भने सर्भिसिङ गर्नुहुन्छ, धेरै बिग्रेपछि ओभरअलिङ गर्नुपर्छ। देश ओभरअलिङ गर्नुपर्ने बिन्दुमा पुगेको छ। त्यसै हुनाले मेरो व्यक्तिगत चाहना भनेको म जित्छु भन्ने कुरामा 100% स्योर हुँदा हुँदै म चाहिँ फागुन 19 को निर्वाचन अलिकति सरोस्, फागुन 21 को निर्वाचन अलिकति सरोस्।
21।
त्यो 19 पछि मौन अवधि सुरु हुन्छ, बोल्न पाइँदैन भनेर 19 आएको सरोस् र देश चाहिँ नवीन समझदारीको बाटोमा जाओस्, अनि त्यसपछि फेरि डेमोक्रेटिक इलेक्सन्स होस् भन्ने मेरो चाहना हो। धन्यवाद। यो संविधानको विरुद्ध बोल्नुहुन्न भनेर संविधानमा कहीँ लेखिया छ? कहीँ लेखिया छ? छैन नि, होइन? बाहिर यसरी तपाईँहरूसँग बोल्नु, संवाद गर्नु र संसदभित्र त्यो वैधानिक थलोमा यो संविधान यो देशको लागि ठिक छैन, यसमा नवीन समझदारी हुनु पर्यो। नवीन समझदारी भनेको के हो त भने यो देशको दीर्घकालीन हितको लागि, यो देशमा सुशासन पुनर्स्थापना गर्नको लागि डेमोक्रेसीको फ्रेमवर्कभित्र, लोकतन्त्रको फ्रेमवर्कभित्र अब परम्परागत शक्तिको प्रतीकको रूपमा राज संस्था र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरूलाई फेरि एकचोटि एक ठाउँमा ल्याएनौँ भने यो देशको भविष्य र भावी पुस्ताको भविष्य यहाँ चाहिँ सुनिश्चित हुन सक्दैन भनेर जुन जोरदार रूपमा आवाज उठाउन सकिन्छ त्यसलाई संविधानले कहीँ पनि व्यवधान गरेको छैन र हामी त्यही गर्ने मनस्थितिमा छौँ।
त्यसो अरू छुट्टै दलहरू एकातिर छन् होइन, गणतन्त्रवादी दलहरू एकातिर छन्, राप्रपा अर्कोतिर छ, तपाईँको प्रतिस्पर्धी चाहिँ को हो?
यसो हामी त नेपालको राजनीति अहिले दुई धारमा विभाजित छ।
एउटा प्रचण्ड पथमा, एउटा पृथ्वी पथमा। तपाईँले भने जस्तै हामी बाहेक नेपालका सबै राजनीतिक दलहरू प्रचण्ड पथमा यात्रा गरिरहेका छन्। त्यसै हुनाले उहाँहरू सबैको हिरो एक किसिमले भन्ने प्रचण्डजी हो। चाहेर नचाहेर, चाहेर नचाहेर होइन, काङ्ग्रेसले बीपी पथ छोड्यो। बीपीले त 8 वर्ष निर्वाचनमा बस्न पर्दा, 8 वर्ष जेलमा बस्न पर्दा, झन्डै 8वटा राजद्रोहको मुद्दा हुँदा, आफ्नो 2/3 सरकार अपदस्थ गर्दा पनि यो देश, प्रजातन्त्र, मेरो घाँटी, राजाको घाँटी सबै एकै ठाउँमा जोडिएको छ। किनभने देशको दीर्घकालीन हितको लागि यो संस्था चाहिन्छ भनेर अन्तिम सासम्म अडिरह्यो नि। त्यो बाटो त बिरायो। त्यो बाटोको केन्द्रमा को हुनुहुन्थ्यो भने प्रचण्डजी हुनुहुन्थ्यो। तर अब हामीले हेर्नुहोस्, नेपालको पुरानो पार्टीहरू काङ्ग्रेस, एमाले, अब नेपाली कम्युनिस्ट पार्टी होइन, या नयाँ आउने पार्टी, उनीहरूलाई आलोचना गरेर बसेर केही पनि काम छैन। त्यसै गरी राज संस्थालाई आलोचना गरेर बसेर पनि केही काम छैन। आलोचना त गरौँला, मेरा पनि दृष्टिकोणहरू छन् नि। यहाँ कमजोरी नभएको को छ? राज संस्थाले केही कमजोरीहरू गरे, आम सर्वसाधारणले केही दर्जन कमजोरीहरू गरे, राजनीतिक दलहरूले केही सय कमजोरीहरू गरे। अब त्यो कमजोरी कोट्याएर बसेर काम छैन, किनभने यो देशको अस्तित्व नै यही पाराले हो भने सङ्कटमा जाँदैछ। एक्जिस्टेन्सियल क्राइसिस भनेर मैले अस्तित्वको सङ्कटको कुरा गर्छु नि, सङ्कटमा जाँदैछ भने अब हामीले हाम्रो विगतलाई सबैले आत्ममूल्याङ्कन गरेर त्यो डेमोक्रेसीको फ्रेमवर्कभित्र एकचोटि हामीले परम्परागत शक्तिको प्रतीक भनेको राज संस्था, त्यो संस्थालाई हेर्नुहोस्, हामीले यसरी पनि बुझौँ, कुनै पनि देशलाई एउटा रथ मान्ने हो भने रथको दुईटा पाङ्ग्रा हुन्छ। त्यो दुईटा पाङ्ग्रामा एउटा पाङ्ग्रा देशको रथको एउटा पाङ्ग्राले देशको दीर्घकालीन हितको प्रतिनिधित्व गर्छ, देशको रथको अर्को पाङ्ग्राले सुशासनलाई प्रतिनिधित्व गर्छ। अब दीर्घकालीन हितको पाङ्ग्रा भनेको देशको शान्ति, स्थिरता, सामाजिक सौहार्दता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता, देशको धर्म, संस्कृति, सभ्यताको प्रतीक हो त्यो पाङ्ग्रा। त्यसको प्रतिनिधित्व कसले गर्छ? राज संस्थाले गर्छ। सदियौँदेखि राज संस्थाले गर्दै आएको थियो। राज संस्थाको कमजोरी छैन भनेर मैले भनेको छैन, तर कमजोरीका बावजुद राजालाई विष्णुको दशौं अवतार भने पनि मान्छे नै हो राजा भनेको। संसारमा कमजोरी नभएको राजा तपाईँले कहीँ पनि पाउनुहुन्न। तर त्यति धेरै कुराको राष्ट्रिय एकताको त्यो प्रतीकको रूपमा राज संस्था छ। यतापट्टि आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरू छ र त्यो पाङ्ग्राले सुशासनलाई प्रतिनिधित्व गर्छ। नेपालको अहिलेको परिस्थितिमा देशको दीर्घकालीन हितको पाङ्ग्रा र सुशासनको पाङ्ग्रा दुइटै अत्यन्तै कमजोर भएको अवस्था हो। त्यसै हुनाले मैले के भनिरहेको छु भने अब एउटा पाङ्ग्रालाई मात्रै बलियो बनाउँछु। सबै दलले अहिले के भनिरहेछ? सुशासनकै मुद्दा मात्रै उठाइरहेछ नि, होइन? सुशासन भयो भने त देश बनिहाल्छ नि भनिरहेछ नि। तर कहिलेकाहीँ यति धेरै सङ्कट आइपर्छ, देश यति धेरै सङ्कटमा पर्छ कि सुशासनको चक्काले मात्रै त्यो देशलाई धान्न सक्दैन। उदाहरणको लागि युक्रेनमा अहिले गएर, अफगानिस्तानमा गएर, सिरियामा गएर, यमनमा गएर, बर्मामा गएर, इरानमा गएर, तपाईँको लिबियामा गएर होइन, सुशासनको एजेन्डा हामीले ठिक ठाउँमा ल्याउन सक्यौँ भने त देश बनिहाल्छ नि भनेर भन्छ, बन्दैन नि। पहिला त देश बचाउने एजेन्डालाई पक्रिनु पर्यो नि, देशलाई धान्ने एजेन्डालाई पक्रिनु पर्यो नि पहिला। त्यो एजेन्डा पक्रिएको भए भदौ 23 र 24 को जुन विद्रोह भयो र जुन एकदम नराम्रो हृदय विदारक त्यहाँ एक किसिमले भन्यो भने हत्या पनि भयो, भर्खरका केटाकेटीहरूको ज्यान गयो, त्यत्रो तपाईँको जल्यो, देशै 5-6 घन्टामा देशभरि हर हुरुहुरी आगो लाग्यो, त्यो स्थिति आउँथेन नि। त्यसो हुनाले हामीले बुझ्नु पर्यो अब देश पनि सङ्कटमा छ। त्यसो हुनाले देश बचाउने र देश बनाउने एजेन्डालाई एकैचोटि पक्रेर सम्बोधन गर्नुपर्छ। त्यो गर्ने स्पष्ट नीति भएको पार्टी राप्रपा मात्रै हो।
मेरो अन्तिम प्रश्नमा तपाईँ विशेष गरी तपाईँको क्षेत्रका नागरिकलाई चाहिँ
तिनवटा यो तेस्रो प्रश्न हो तपाईँको। सांसदको रूपमा कुनै पनि, म मात्रै होइन, सांसद इमान्दार हुने हो भने सांसदको दायित्वलाई दुई खण्डमा छुट्याएर हेर्नुपर्छ। एउटा राष्ट्रिय एजेन्डामा केन्द्रित हुने दायित्व, त्यो भनेको के भने तपाईहरूको पुस्ताको लागि यो देश बस्न योग्य बनाउनको लागि आफ्नो इमान, आफ्नो क्षमता, आफ्नो ब्रह्म र विवेकले भ्याएसम्म नीति निर्माण, ऐन कानुनको निर्माणमा योगदान गर्ने दायित्व, त्यसले जसले गर्दाखेरि देशको भविष्य सुनिश्चित होस्, सांसदको राष्ट्रिय दायित्व त्यो हो। सँगसँगै सांसदको राष्ट्रिय दायित्व देशको संवेदनशीलतालाई विचार गरेर भनेको, अब अहिले तपाईँहरू कसैले सोध्नु होला भूराजनीतिक संवेदनशीलता र आन्तरिक संवेदनशीलताको विषयमा, देशको आन्तरिक भूराजनीतिक संवेदनशीलताहरूलाई बुझेर त्यो परिपक्व हिसाबले राजनीति कसरी सञ्चालन गर्ने ताकि देशको अस्तित्व पनि सङ्कटमा नपरोस् र सँगसँगै छिमेकीको हितमा पनि घात नपुगोस्, त्यो अत्यावश्यक भइसक्यो। अब नेपाल जस्तो भूराजनीतिक रूपमा संवेदनशील देशमा हामीले हाम्रो मात्रै स्वार्थ र हितको कुरा गरेर पुग्दैन, क्षेत्रीय स्वार्थ र हितको पनि कुरा गर्नुपर्ने हुन्छ। यी सबै कुरालाई मनन गरेर संसदमा पुर्याउने योगदान सांसदको राष्ट्रिय दायित्व हो। अब त्यसबाहेक सांसदको क्षेत्रगत दायित्व हुन्छ। क्षेत्रगत दायित्वमा तपाईँहरू धेरैले सांसदहरूले भनेको सुन्नुभयो होला, मैले मेरो क्षेत्रमा 50 करोडको बजेट लगेँ, 1 अरबको बजेट लगेँ, यस्तो प्रोजेक्ट लगेँ भनेर भन्नुभएको सुन्नुभयो होला नि। सांसदको दायित्व मन्त्रालयमा, राष्ट्रिय योजना आयोगमा प्रभाव पारेर जबरजस्ती कालीकोट र जाजरकोटको गाउँमा, सिराहा र सप्तरीको गाउँमा जाने बजेट खिचेर आफ्नो क्षेत्रमा लिएर आएर गर्व गर्ने होइन, त्यो ठुलो भ्रष्टाचार हो। त्यो कसैले भन्यो भने नपत्याउनु होला। सांसदसँग कार्यकारी अधिकार छैन, बजेट पनि छैन, तर सांसदले के गर्ने हो त आफ्नो क्षेत्रको लागि भने त्यहाँको स्थानीय तहसँग मिलेर, स्थानीय तहसँग त बजेट पनि छ, महानगरपालिकासँग मिलेर, काठमाडौँको हकमा भन्ने हो भने महानगरपालिकासँग मिलेर, अनि कुनै विभाग या मन्त्रालयसँग मिलेर कुन चाहिँ समस्या आफ्नो क्षेत्रमा परेको छ, त्यो स्वास्थ्यसँग सम्बन्धित छ कि शिक्षासँग छ कि बाटोघाटोसँग छ कि ढल पानीसँग छ कि बिजुलीको तारसँग छ कि सेक्युरिटी क्यामेरासँग छ कि केसँग के को बारेमा उनीहरूलाई समस्या परेको छ, त्यो समस्या कुन निकायले हल गर्ने हो, वडाले गर्ने हो कि महानगरले गर्ने हो कि विभागले गर्ने हो कि मन्त्रालय गर्ने हो, त्यो क्षेत्रका प्रतिनिधि लिएर सम्बन्धित निकायमा ढोका ढकढकाउन गएर त्यो समस्या समाधान गर्न सांसदले सहायक भूमिका खेल्ने हो। त्यसबाहेक अन्य कतिपय सामुदायिक रूपमा उहाँहरूले लिनुभएको अग्रसरतामा प्रभावकारी रूपले भूमिका निर्वाह गर्ने हो। यस्तो हुन्छ। हस्, मलाई सोध्नु
यो मैले अलिकति
दाइ, हामी पत्रकार, दाइ पत्रकार लामो समय पत्रकारितामा रहनुभयो, चर्चित हुनुहुन्थ्यो होइन, हामी जान्दाखेरि।
हो,
अहिले बिचमा यहाँ चाहिँ अब तेस्रो पटक चाहिँ उम्मेदवार बनेर चाहिँ जनतामा हिँडिराख्नु भएको छ। अगाडि यस अगाडि चाहिँ पत्रकार बनेर जनताको समस्या सुन्दा बुझ्दा र एउटा उम्मेदवार अथवा चाहिँ पार्टीको चाहिँ नेताको रूपमा चाहिँ जनताको समस्या पुग्दाखेरि फरक के हुँदो रहेछ अनुमति 5 बुँदामा बताइदिनु।
यसो हेर्नुहोस्, पत्रकार भएर अथवा कुनै पनि अर्को पेसाकर्मी भएर त्यसले पार्ने समाज रूपान्तरण र देश रूपान्तरण। एकजना साथीले सामाजिक सञ्जालमा के लेख्नुभयो भने, तपाईँ प्रवीण गुरुङ हत्याकाण्ड गर्ने, तपाईँ नमिता सुमिता हत्याकाण्ड गर्ने, संस्थालाई लगेर देश बुझाउन चाहने भनेर लेख्नुभयो। अनि मैले उहाँलाई के लेखेँ भने, ल ठिक छ, संसारमा कुनै पनि व्यवस्था कमजोरी रहित हुँदैन, कुनै पनि संस्था कमजोरी रहित हुँदैन। राज्य सञ्चालनमा त हरेक शासनकालमा केही न केही काण्डहरू भइराखेका हुन्छ कि संसारभरि नै भएको हुन्छ। त्यसकारणले तपाईँ राज संस्थाले नेपालमा गरेको 7 सालपछि गरेको काण्डहरू, प्रवीण गुरुङ काण्ड, नमिता सुमिता काण्ड, गलैँचा काण्ड, त्यसपछि कुन्नी के सर्प काण्ड, गैँडा काण्ड सूचीकृत गर्दै जानुहोस्। तपाईँले
प्रवीण गुरुङ काण्ड पनि जोडौँ त्यसपछि।
जोड्नुहोस्, त्यो पनि जोड्नुहोस्। तपाईँले देशलाई घात पुग्ने 25-30वटा काण्ड सूचीकृत गर्न सक्नुहुन्छ कि हुन्न, तपाईँ नै लेख्दै जानुहोस्। अनि म यतापट्टि चाहिँ देशलाई नै घात गर्ने 300वटा काण्डको सूची बनाइदिन्छु र तुलना गरौँ। मैले कहिले पनि कुनै पनि शासन व्यवस्था काण्डरहित हुँदैन, समस्या रहित हुँदैन भनेको छु, तर हामीले शासन व्यवस्थालाई हेर्दा समग्रतामा हेर्नुपर्छ। त्यसकारणले तपाईँले भनेका जस्ता कमजोरीहरू, कतिपय कमजोरीहरू राज संस्थाबाट भएनन् भनेर मैले कहिले पनि भनेको छैन। तर कहिलेकाहीँ राष्ट्रिय हितलाई हेरेर, जसरी हामी प्रजातन्त्र लोकतन्त्रको सयौँ कमजोरी हुँदा पनि लोकतन्त्र जोगाउनुपर्छ भनेर भनिरहेछौँ नि, हामीले समावेशिता आफ्नै श्रीमती, आफ्नै सासू ससुरा, ज्वाइँ, छोरी, प्रेमीलाई संसदमा पुर्याउँदा पनि होइन, समावेशिता जोगाउनुपर्छ भनिरहेछौँ नि, कमजोरीका बावजुद। त्यो त इन्स्टिट्युसन हो नि, इन्स्टिट्युसन जोगाउनुपर्छ भनिरहेछौँ नि। त्यसै गरी कहिलेकाहीँ देशको लागि विविध कमजोरीका बावजुद सर्टेन इन्स्टिट्युसन जोगाउनुपर्छ। त्यस कारणले कमजोरी रहित भनेको होइन, तर इन्स्टिट्युसन जोगाउनुपर्छ। के को लागि भने मेरो पुस्ताको लागि होइन। मैले त धेरैचोटि भनिसकेँ, भगवान दाहिने भयो भने अब यो देशको माटोमा म 25-30 वर्ष बाँकी क्यामेरा राख्या होइन त, तपाईँहरूको विचार सुनाउन राख्या होइन नि।
प्रश्न पनि त पेश गर्ने होला नि।
हो प्रश्न त अनि यत्रो यत्रो प्रश्न के गरिराखेको छु, यति गाह्रो गाह्रो प्रश्न,
नरिसाइकन तपाईँ त भावी प्रधानमन्त्री,
यस्तो मुस्कुराएर जवाब दिइरहेको छु, रिसाएर जवाब दिया भन्ने तपाईँ त्यस्तो ढाँट्न पाइँदैन। हेर्नुहोस्, तपाईँले आम जनताको भावना बुझ्नु भएको छ भन्नुभयो होइन, तपाईँलाई म एक दुईवटा उदाहरण दिन्छु। कतिपय सर्वसाधारणलाई अथवा तपाईँहरू जस्ता मान्छेलाई राजाप्रति आस्था नहोला, राज संस्थाप्रति आस्था नहोला। राजा जुम्ला जाँदा हजारौँ मान्छे जो जम्मा हुन्छन् तिनीहरू कुनै पार्टीका होइन, कसैले पठाएको होइन। राजा सुर्खेत जाँदा कसैले पठाएको होइन। राजा कैयौँ धेरै ठुलो सङ्ख्यामा जनजातिहरू बसोबास गर्ने झापा जाँदा कसैले कुनै पार्टीले मान्छे पठाएको होइन। काठमाडौँमा नेवा हुँ, यस्तो यसका धार्मिक पक्षहरू मैले राम्रोसँग बुझेको छैन। तपाईँको यसका प्रक्रियाहरू जुन हुन्छ, राजकीय धर्मका प्रक्रियाहरू जुन हुन्छन्, त्यो प्रक्रियाको बारेमा चाहिँ सम्भवतः म जवाफ दिने उपयुक्त पात्र होइन।
फेरि धर्मकै मुद्दा लिएर राजनीतिमा उत्रिनु भएको।
होइन, त्यसको त म अर्को किसिमबाट जवाफ दिन्छु नि। तपाईँले अहिले राजकीय रिवाजको कुरा गर्नुभयो, रीतिरिवाजको कुरा गर्नु अथवा चलनको कुरा गर्नुभयो, त्यसमा त मैले भनिहालेँ म उपयुक्त मान्छे होइन जवाफ दिनको लागि। अहिले जुन तपाईँले धर्मको राजनीति भन्नुभयो, धर्मको राजनीति गरेको होइन नि। तपाईँहरूले जुन जसो नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर हामीले भन्छौँ, त्यसलाई तपाईँहरूले धर्मको राजनीति भन्नु मिल्दैन। त्यसलाई तपाईँहरूले कसरी बुझ्नु पर्यो भने संसारमा धेरै देशहरू क्रिस्चियन देश छन्, हो, संसारमा धेरै देशहरू इस्लामिक देशहरू छन्। नेपाल संसारको एउटा मात्रै हिन्दू राष्ट्र थियो। त्यो हिन्दू राष्ट्रलाई हटाउनु पर्ने कुनै पनि कारण थिएन। किनभने म तपाईँलाई भन्छु, हेर्नुहोस्, धेरै मान्छेहरूले महसुस नगरेको कुरा के हो भने संसारमा चारवटा प्रमुख धर्म छन्, हिन्दुइजम, बुद्धिज्म, क्रिस्चियनिटी र इस्लाम। अरू पनि थुप्रै धर्म छन्, तर चार प्रमुख धर्म छन्। चार प्रमुख धर्ममध्ये नेपाल दुईटा सबैभन्दा पुराना धर्महरू हिन्दू धर्म र बौद्ध धर्मको केन्द्र हो नेपाल। संसारमा कतिवटा देश पाउनुहुन्छ तपाईँले? दुई दुईवटा प्रमुख धर्मको केन्द्र भएको देश संसारमा कतिवटा पाउनुहुन्छ? तपाईँले पाउनुहुन्न। सँगसँगै त्यो हिन्दू धर्म र बौद्ध धर्मको सम्मिश्रणबाट नेपालमा जुन रीति रिवाज, संस्कृति र सभ्यताको जन्म भएको छ, त्यो त नजिकको देउता हेला भएको हो नि। मैले धेरै ठाउँमा बोल्दा भनेको छु, तपाईँ युरोपमा कुनै उपहार किन्ने पसलमा उपहार किन्न जानुभयो भने तपाईँले पाउने सबै उपहार चाइनामा बनेको सेरामिकको वस्तु हुन्छ। नेपालको एउटा उपहारको पसलमा पस्नुहोस् त, 1000 किसिमको हिन्दू र बौद्ध धर्मको सम्मिश्रणबाट जन्मिएको कलात्मक वस्तुहरू तपाईँले पाउनुहुन्छ। यो संसारमा पाइँदैन। त्यसलाई जोगाउनको लागि, भावी पुस्ताको लागि पनि त्यो गौरवशाली राख्नको लागि हामीले यो देशलाई हिन्दू राष्ट्र भन्दाखेरि के चाहिँ अप्ठ्यारो परेको थियो? अहिले संसारमा म हेर्नुहोस्, 15 वर्ष क्रिस्चियन देशमा बसेर आएको मान्छे हो। मलाई क्रिस्चियन धर्मप्रति पनि 2.5 वर्ष पाकिस्तानमा बसेँ, इस्लाम धर्मप्रति पनि मेरो ठुलो सम्मान छ। तर संसारमा अहिले सबैभन्दा तीव्र गतिमा धर्मान्तरण भइरहेको देशमा नेपाल पर्छ। त्यो धर्मान्तरणलाई खालि तपाईँले व्यक्तिक अधिकारको रूपमा मात्रै हेर्न किन मिल्दैन भने त्यहाँ त लोभ लालसा पनि संलग्न भएको छ। खालि स्वतन्त्र इच्छाबाट एकछिन एकछिन पर्खनुहोस्, त्यो एकछिन एकछिन पर्खनुहोस्, लोभ लालसा पनि त्यसमा मिसिएको छ।
यो गणतन्त्रको कारणले हो। प्रश्न फेरि
त्यसले गर्दा के भयो त, तपाईँको अहिले कतिपय क्षेत्रहरूमा धर्मान्तरणका कारणले गर्दा अब क्रिस्चियनहरूले नै बीबीसीका रिपोर्टर्सहरूले आएर बनाएको रिपोर्ट तपाईँले 2-2.5 वर्ष अगाडि बीबीसीको वेबसाइटमा जानुभयो भने अहिले पनि देख्नुहुन्छ। त्यसको अन्तिम वाक्य कसरी टुङ्गिन्छ त भने एउटा बिन्दुमा गएपछि कल्चरल क्लास त हुन्छ हुन्छ भनिएको छ। तपाईँले सांस्कृतिक द्वन्द्व, कल्चरल क्लास भने के केटाकेटी खेलेको सम्झिनु भएको छ? यो अफ्रिकामा के भएको छ, युरोपमा के भएको छ, धर्मको नाममा हुने एकछिन लामै चाहिन्छ यसको जवाब।
लामो जवाफ भयो, फेरि
के भएको छ पहिला बुझ्नु पर्यो। त्यसले बाल बच्चा वृद्ध वृद्धा कुन धर्म कुन सम्प्रदाय कुन संस्कृति केही भन्दैन, त्यो क्रूर हुन्छ, क्रूर हुन्छ। त्यसरी हामी एकाग्र एकत्रित भएर सामाजिक रूपमा सौहार्दपूर्ण ढङ्गबाट बसेको देश थियो। होला छिटफुट घटनाहरू भए। तपाईँले संसारमा कुन देशमा, म पख्नुहोस् एकछिन, मुसलमान देशमा बसेर आएको मान्छे, कतिपय देशमा मुसलमान धर्मावलम्बीहरूले मन्दिर पसेर टीका लगायो भने काफिर भनेर काटिन्छ। नेपाल त्यस्तो देश हो जहाँ मैले मुसलमानहरू मन्दिरमा गएर टीका लगाएको र हाम्रो पनि ईश्वर हो भनेको भिडियो म आफैले पोस्ट गरेको छु। त्यो कुरा कहाँबाट बिग्रियो त? अघि तपाईँले सोध्न लागेको प्रश्न, गणतन्त्रको 20 वर्षमा त्यो धर्मान्तरणको गति कति तीव्र रूपमा बढ्यो याद गर्नुभएको छ? त्यो बिग्रेको हो कि होइन?
राजा नभएको कारणले हो त्यो।
राजा राज संस्था नभएपछि यो देशको भूराजनीतिक रूपमा जति संवेदनशील भएर गयो यो देश, हाम्रो कूटनीति जसरी कमजोर भएर गयो, हामीभित्र समाजमा जसरी चिरा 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 बढ्दै गयो र हाम्रा धर्म संस्कृतिहरूमा जस्ता किसिमका फाटाहरू, जात जातिको बिचमा जस्ता किसिमका भावनाहरू आउँदै गए, त्यसको यो 20 वर्षमा त्यो एकदम चर्को रूपमा बढेर गयो। त्यसका अनेकौं उदाहरणहरू छन्।
त्यसो भए अफगानिस्तानमा सरिया मुस्लिम कानुन अवलम्बन छ, त्यहाँ गणतन्त्र छ। इरानमा तपाईँको कट्टरपन्थ छ, इस्लामिक गणतन्त्र छ त्यहाँ। उनीहरूले त्यो व्यवस्थाको विकल्प खोजिरहेका छन्। अब यहाँ पनि त गणतन्त्रले त्यही चरमपन्थी शासनको माग गर्नुहोस् न त तपाईँ, त्यो चाहेको हो भनेदेखि धार्मिक शासन। र भोलि तपाईँहरूले आज हिन्दूको शासन खोज्दै हुनुहुन्छ, किराँतहरूले खोज्लान्, अन्य अन्य इस्लामहरूले खोज्लान्, बुद्धहरूले खोज्लान्। अब हरेक धार्मिक अभियन्ताहरूको पार्टी र त्यो राजनीति पनि धर्ममा हुन थाल्यो भने भोलिको भविष्य के हुन्छ? तपाईँले भन्दै हुनुहुन्छ गणतन्त्रमा धार्मिक द्वन्द्व। इराक प्रकरणमा नेपालमा सबभन्दा ठुलो धार्मिक द्वन्द्व भएको होइन, गणतन्त्रमा त्यत्रो भएको एउटा घटना देखाइदिनुहोस्।
अब मैले तपाईँलाई अलिकति के अनुरोध गर्नुपर्छ भने तपाईँले धार्मिक राष्ट्र भन्नु र हिन्दू राष्ट्र चाहिन्छ भन्नुको अन्तर बुझ्दिन मैले अनुरोध गरेँ। के हो भने धार्मिक राष्ट्र भनेको चाहिँ धर्मका मान्यता, मूल्य मान्यताले त्यो देशको शासन पद्धतिलाई निर्देशित गरेको हुन्छ। जस्तो खाडीका कैयौँ देशमा छ, जस्तो इरानमा छ, जस्तो अफगानिस्तानमा छ। तर कैयौँ क्रिस्चियन भनेका राष्ट्रहरूमा क्रिस्चियन बाइबलका मूल्य मान्यताले त्यो देशको शासन पद्धतिलाई निर्देशित गरेको छ? छैन। हामीले हिन्दू राष्ट्रभन्दा पशुपतिका भट्टले यो देशको शासन व्यवस्थालाई निर्देशित गर्ने पनि होइन र हाम्रा वैदिक जुन हाम्रा लिटरेचरहरू छ, वैदिक हाम्रा पुस्तक र मान्यताहरू छ, धार्मिक मान्यताहरू छ, त्यसले हाम्रो शासन व्यवस्थालाई निर्देशित गर्ने होइन। यो कुरा बुझ्नु पर्यो। अब दोस्रो प्रश्न तपाईँको जुन छ, भोलि किराँतले पनि माग्लान्, भोलि अर्को कसले भन्नुभयो, इस्लामले पनि माग्लान् भन्नुभयो।
इस्लामले, बुद्धिस्टले माग्लान्।
यो सबै कसले के माग्छ भन्ने कुरा राष्ट्रिय आवश्यकताले निर्धारण गर्नुपर्छ। तपाईँलाई म सानो उदाहरण दिन्छु। स्विडेन भन्ने देश संसारको सबैभन्दा उदार मध्येको देश हो, जसले धेरै ठाउँमा दुःख पाएका मुसलमानहरूलाई पनि आफ्नो देशको सीमाभित्र अङ्गीकार गरे। अहिले स्विडेनमा दोस्रो ठुलो जनसङ्ख्या इस्लामहरूको छ, मुसलमानहरूको छ। तर मुसलमानको ईदमा स्विडेनमा छुट्टी दिँदैन, खालि क्रिसमसमा मात्रै छुट्टी दिन्छ। त्यो नदिएको भनेको विभेद गरेको हो, त्यो भनेको राष्ट्रिय आवश्यकताले कति छुट्टी दिने भन्ने कुरा निर्धारण गर्छ। नेपालमा के भयो, तपाईँले अघि भने जस्तो हुर्र एउटा आन्दोलन भयो, आँधी भयो, हामीलाई छुट्टी चाहियो भने छुट्टी देऊ, अर्कोले फेरि आँधी चलायो, छुट्टी चाहियो भने छुट्टी देऊ। गर्दा गर्दा के भयो, संसारमा सबैभन्दा धेरै बिदा भएको, वार्षिक बिदा भएको देशमा पर्यो नेपाल। राष्ट्रिय आवश्यकताले यस्ता कुराहरू निर्धारण गर्नुपर्छ, बहकिएर होइन।
त्यसो भए अहिले जाति जनजातिहरूलाई
अब तपाईँको धेरै नै भयो प्रश्न है, अब अरू साथीहरूलाई नै सोध्न दिउँ।
होइन, जाति जनजातिहरूले पाएको त पहिचानको हक अन्तर्गत जुन राष्ट्रिय बिदा दिन्छ त्यसलाई कटौती गर्नु पर्यो होइन त? यहाँको प्रमुख अहिलेको एजेन्डा त्यही भन्नुभयो,
भनेको
त्यो
धेरै बिदा दिने देश।
तपाईँले
एकछिन पख्नुहोस्, तपाईँले प्रमुख अहिलेको एजेन्डा भनेर मेरो मुखमा शब्द किन हाल्नु खोज्या?
तपाईँले त भन्नुभयो, अहिले भन्नुभयो स्विडेनको उदाहरण दिनुभयो तपाईँले,
मैले भनेको छु, मैले प्रमुख होइन, सुन्नु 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 सुन्नु, मैले प्रमुख अहिलेको एजेन्डा भनेर कहीँनिर त्यो वाक्यांश प्रयोग गरेको छु? छैन। हेर्नुहोस्,
सायद चाहिँ हो।
वर्गीय, क्षेत्रीय, लैङ्गिक विभेद राज
पख्नुहोस् पख्नुहोस्
शान्ति आयो नि।
संस्थाका पालामा भएको कि गणतन्त्र आएपछि भयो त?
पख्नुहोस् पख्नुहोस् है, पख्नुहोस् पख्नुहोस्, यो यसको नि उत्तर दिउँला है।
गणतन्त्रले सिर्जना गरेको कि विभेद?
तपाईँले भनेको प्रश्नको उत्तर दिउँ। नेपालमा गणतन्त्र पछिको सबैभन्दा ठुलो उपलब्धि भनेको समावेशिता हो। समावेशितालाई हामीले कुनै पनि हालतमा, हामीले भनेको नवीन समझदारीमा देश जाँदा पनि समावेशितालाई अङ्गीकार गर्नुपर्छ। त्यो समावेशिताले तपाईँले जुन वर्गीय, क्षेत्रीय, जातीय, लैङ्गिक रूपमा विभेदकारी जति पनि प्रावधान छ त्यसलाई न्यूनीकरण गर्न र त्यसलाई सम्बोधन गर्न समावेशितालाई हामीले अङ्गीकार गर्नुपर्छ, त्यसलाई अझ परिष्कृत गर्नुपर्छ। समावेशिता भनेको मेरो ससुरालाई अनि मेरो प्रेमीलाई अनि मेरो छोरालाई, मेरो बुहारीलाई, मेरो सासूलाई, मेरो ससुरालाई तपाईँको संसदमा पुर्याउने र मन्त्री बनाउने होइन हगि। त्यस कारणले तपाईँहरूले उठाएको प्रश्न समावेशितासँग जोडिएको छ र त्यो अधिकार दिनै पर्छ। तर जब तपाईँको राष्ट्र र राज्य सञ्चालनको कुरा आउँछ, त्यसले राष्ट्रिय हितलाई मनन गरेर हाम्रो देशमा धेरै कुराहरू पुनः समीक्षा गर्नुपर्ने परिस्थितिमा हामी छौँ। हस्।